डाक्टर अमरेश कुमार सिंह राजनीतिमा रुचि हुनेहरूका लागि अपरिचित छैनन्। सर्लाहीबाट सदाबहार विजेता डाक्टर सिंह नेपाली राजनीतिका चाणक्य साबित भए। कारण चुनावी भविष्यवाणी गरेर। आखिर जे भनेका थिए त्यस्तै पनि भयो। मधेसी दल सकिन्छन्, रासोपाको 160 भन्दा माथि सिट आउँछ, रासोपाको एकल सरकार बन्नेछ, रासोपाको समानुपातिकमा 50 लाखभन्दा बढी भोट कट्नेछ, कङ्ग्रेस सभापति गगन थापालाई 10,000 बढी मतले हराउँछु, कङ्ग्रेस प्रत्यक्षमा मात्र 25 सिटभित्र सीमित रहनेछ, कम्युनिस्टहरूको हरिबिजोग हुनेछ। राजनीतिमा अनेक कारण चर्चामा रहने उनको बोली संयोग थियो वा अरू कुनै कारण छन् त्यो भन्ने उनैले जानुन्। ताजा जनमतले भत्काएको चुनावी भाष्य बेग्लै छ। बालेन प्रधानमन्त्री बनेपछिको नेपाल अनि रासोपाले स्थापित गर्नुपर्ने राजनीतिक संस्कार आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
चुनावको अन्तिम मत परिणाम सार्वजनिक नहुँदै अबको राजनीति कस्तो हुन्छ भन्ने धेरैले अड्कल काटिसकेका थिए। कारण राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक सफलता नै हो। रासोपामा बालेन्द्र शाहको आगमनले नेपालको संसदीय चुनावी राजनीतिमा नयाँ इतिहास नै लेख्यो। पछिल्लो यो जनलहर 2015 सालको नेपाली कङ्ग्रेसको भन्दा रासोपाको ठूलो हो। बीपी कोइरालाको भन्दा बालेन्द्र शाहको चर्चा अझ ठूलो देखिन्छ। यो निर्वाचनले सत्ता परिवर्तनको नयाँ अध्याय मात्र खोलेको छैन, पुराना चुनावी मान्यता र मानकहरूलाई एकैपटक खारेज गरिदियो। अर्थात् पैसा, शक्ति, दरिलो सङ्गठन र शक्ति केन्द्रहरूको आशीर्वाद बिना चुनाव जित्न सकिन्छ भन्ने मानक बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। प्रत्यक्षतर्फ नै उसको बहुमत आयो। मधेसमा 32 मध्ये 30 सिट जित्यो। लुम्बिनी र बागमतीमा पनि राम्रो देखियो। अझ कुनै जिल्ला क्षेत्र कुनै अमुक दलको किल्ला हो भन्ने धारणा यो पटकको चुनावले खारेज गर्यो। ठुला धनाढ्यहरू, व्यापारीहरू विनोद चौधरी, रघुवीर महासेठ, वीरेन्द्र महतो, किसान श्रेष्ठ, अनिल रुङ्गाटा, डाक्टर सुनिल कुमार शर्माले चुनावै हारे। आर्थिक रूपमा कमजोर देखिएका कैयौँ उम्मेद्वारहरू विजयी भएर सांसद बने। नेपालमा दलीय राजनीति कतिपय क्षेत्रमा जातीय कट्टरता जस्तो देखिँदै आएको थियो। अर्थात् नेपालका धेरै निर्वाचन क्षेत्रमा दशकौंदेखि एउटै दलको प्रभुत्व थियो। कतिपयले यसलाई हैकमवाद पनि भन्ने गर्थे। तर यसपटक मतदाताले शक्ति बदलेको देखिन्छ। भक्तपुर 2048 सालदेखि नेपाल मजदुर किसान पार्टीको किल्ला नै थियो एउटा निर्वाचन। 2074 सालमा वाम गठबन्धनले ल्याएको लहरमा पनि नेमकिपाको एकल किल्ला भत्किएको थिएन। एक दुई सिट ल्याएर संसदमा विपक्षी बेन्चमा बस्ने नेमकिपा अब संसदमा देख्न पाइने छैन। मोहन विक्रम सिंह, चित्रबहादुर केसीको प्रभाव क्षेत्र मानिने बागलुङ र प्युठानमा पनि मत फेरियो, कम्युनिस्ट बढारिए। 2028 सालमा कम्युनिस्टहरूले थालेको सङ्घर्षको थलो हो झापा। कम्युनिस्टहरूको किल्ला र गढको रूपमा परिचित झापामा यसपटक कुनै कम्युनिस्टले पनि जित्न सकेनन्। चल्तीको भाषामा पत्ता साफ भनिन्छ यसलाई। नेपाली कङ्ग्रेसको दबदबा रहेको नुवाकोट र डडेलधुरामा पनि काङ्ग्रेस हार्न पुग्यो। काङ्ग्रेस र कम्युनिस्टहरूको प्रभावशाली सङ्गठनात्मक आधार रहेको काठमाडौँ उपत्यकाका 15वटा सिटमा उनीहरू हार्न पुगे। एक किसिमले भन्दा यो नील हो। कङ्ग्रेसले राणाकालीनदेखि नै आफ्नो केन्द्र बनाएको मोरङ र विराटनगरबाट कङ्ग्रेसले नै एक सिट ल्याउन सकेन। परम्परागत राजनीतिक किल्लाको भरमा चुनाव जित्ने समय सकिएको जनभारले प्रष्टै देखायो। जात र पहिचानको नाममा राजनीति गर्दै आएका मधेसवादी दल सकिए।
धर्म र राज संस्थाको राजनीति गर्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जुम्लामा मात्रै बिउ जोगाउन सक्यो। नेपालमा 2015 सालदेखि हालसम्म 9वटा संसदीय निर्वाचन भए। ती सबै निर्वाचनहरूमा मतदाताले कुनै न कुनै रूपमा मत परिवर्तन र विद्रोह गर्ने प्रयास गरेको देखिन्छ। यस पटक त मतदाताले पारिवारिक राजनीतिक विरासतलाई पनि पखालिदिए, अर्थात् बाहिर निकालिदिए। अपवाद बाहेक परिवारको नाममा राजनीति गर्नेहरूलाई धेरै ठाउँमा मतदाताले छेकेका छन्। जनताले मत परिवर्तन गर्दा कहिले कङ्ग्रेस बलियो बन्यो त कहिले कम्युनिस्टहरू शक्तिशाली बने, कहिले गठबन्धन सरकार बने, कहिले बहुमतका सरकार। तर जस्तो सरकार बने पनि अस्थिरता र निराशा भने रोकिएन, बढ्दै गयो। 30 वर्षमा 34वटा सरकार फेरिए नेपालमा। केही दलका सीमित नेताहरू नै सत्ताको वरिपरि घुमि नै रहे। यो पटक चुनावको सन्देश एउटै छ, राजनीतिक संस्कार अब हामीले बदल्नै पर्छ। नेपालमा पहिलो पटक एकल बहुमतको सरकार अहिले मात्रै बन्न लागेको होइन, तर दुःखका साथ भन्नै पर्छ, इतिहासका कुनै पनि प्रधानमन्त्रीले पूर्ण कार्यकाल अर्थात् 5 वर्ष काम गर्ने मौकै पाएनन्। जति बेला पार्टीलाई जनताले ठुलो बनाइदिएका छन् त्यति नै बेला पार्टी फुटेको छ। दलका शीर्ष नेताबीच विवाद, आरोप प्रत्यारोप उत्कर्षमा देखिन्थ्यो। त्यो नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रमा परेको राजनीतिक दुर्घटनामा नयाँ दल रासोपा जोगिन जरुरी छ। पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको 7 बुँदे सम्झौता कार्यान्वयन हुन जरुरी छ। छोटो समयमा रवि लामिछानेले बनाएको पार्टी र बालेन्द्र शाहप्रति देशभर जनताको अपार साथ पार्टी जीवनमा यदि भुल्ने अवस्था आयो भने जनताको मतको बेइमानी हुनेछ। रासोपाका उपसभापति डीपी अर्यालले पछिल्लो समय सार्वजनिक रूपमा बोलेको बोली अहिलेको अवस्थामा भड्काउपूर्ण र विगतका अहंकारी नेताको झल्को दिने खालको छ। यो अवस्था यदि अहिलेबाटै कन्ट्रोल गर्न नसक्ने हो भने यो सरकार 5 वर्ष नजान पनि सक्छ। 5 वर्ष बालेनलाई प्रधानमन्त्री भनेर भोट मागेको रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई यो कार्यकाल प्रधानमन्त्री बन्ने सपना देख्नबाट रोक्नै पर्छ। विगतमा सत्ता भागबण्डा र नातावादले पुराना दलहरूलाई जनताले कहाँ पुर्याए त्यो रासोपाले बुझ्न, मनन गर्न र व्यवहारमा उतार्न अपरिहार्य नै हो। मन्त्री परिषदमा मन्त्री छनौट गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई नै दिनुपर्छ। यदि मन्त्री परिषद छनौटमा विवाद गर्ने हो भने विकल्पको राजनीति गन्तव्यमै नपुगी भागबण्डामा केन्द्रित हुनेछ। केन्द्रीय सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको बीचमा राम्रो संवाद, समन्वय र समझदारी जरुरी छ, नत्र पार्टीभित्र र बाहिरका बिचौलियाले पार्टीलाई सर्वनाश गर्ने पक्का पक्की हो। मित्र राष्ट्रहरूले अब बन्ने नयाँ सरकारलाई बधाई र मिलेर काम गर्न तयार रहेको सन्देश दिइ नै रहेका छन्। तर विशेष गरी नेपालको बढी सम्बन्ध रहेको दक्षिणी छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन्द्र शाह र रवि लामिछाने दुवैलाई फोन गर्नुले शक्ति समानान्तर रहेको देखा पर्छ। विगतका सरकारलाई पनि पार्टीभित्रैबाट राजनीतिक खेल खेलाउने, उचाल्ने र पछार्ने गरेको आरोप लागेकै छ। यो इतिहासलाई नयाँ दलको परिचय बनाएको रासोपाले बदल्नै पर्छ। त्यसैले यो चुनावबाट रासोपाको जित केवल अवसर होइन, ठुलो जिम्मेवारी हो। नयाँ शक्ति सत्तामा पुगेपछि उसले पुराना दलहरूभन्दा फरक व्यवहार देखाउनै पर्छ। पारदर्शिता, सुशासन, उत्तरदायित्व र परिणाममुखी शासनको अपेक्षा अब पहिले भन्दा बढेर गएको छ। यदि यो अपेक्षा पुरा गर्न सकेनन् भने आज उत्साहित भएका मतदाताहरू भोलि निराशा, विद्रोह र आन्दोलनमा नउत्रेलान् भन्न सकिन्न। नेपालको संसदीय चुनाव इतिहासमा यो निर्वाचन एउटा टर्निङ पोइन्ट बनेको छ। यसले देखाउँछ कि जनताले चाहे भने स्थापित शक्ति, नेता र समूहलाई जमिनमै पुर्याइदिन्छन्, अर्थात् पत्ता साफ पार्छन्।
चुनावी गणित केवल सङ्गठन, पैसा र परम्परागत प्रभावमा मात्र निर्भर हुँदैन। जनताको मनोविज्ञान र चाहना नै अन्तिम शक्ति हो। यही नै हो लोकतन्त्रको सुन्दरता पनि, जहाँ कहिलेकाहीँ असम्भव जस्तो लाग्ने कुरा पनि जनमतले सम्भव बनाइदिन्छ र जनमत नै नेताको शक्ति हो। नेपालको चुनावी राजनीतिक इतिहासको पाठ फेरि एकपटक पुनर्लेखन भएको छ। अब हेर्न बाँकी छ त्यो नयाँ अध्यायले देशलाई कति परिवर्तन गर्छ र सुधारतर्फ लैजान्छ भनेर। यदि बालेनले यो अध्याय सफल बनाउन सके भने आधुनिक सिंगापुरको निर्माताको परिचय बनाएका ली क्वान you जस्तै सर्वकालीन अमर रहनेछन्। अब की बार बालेन सरकार, यो नारा लगभग बालेन देशको प्रधानमन्त्री बन्ने अवस्थामा पुगिसकेको छ। अर्थात् बालेनको चमत्कारिक जनअनुमोदन यति शक्तिशाली छ कि प्रधानमन्त्रीलाई हराएर प्रधानमन्त्री बन्ने उनको योजना सुरुमै जित भइसकेको हो। त्योभन्दा उनको चुनाव सांसदका लागि नभई प्रधानमन्त्रीका लागि जस्तो बनिदियो। चुनावमा उनले भोट होइन काम मागे। सामाजिक सञ्जालमा उनले एकपटक पनि भोटको आह्वान गरेको देखिन्न र भेटिन्न पनि। फेसबुकको भरमा नेता बनेका हुन् भन्ने आरोपलाई समेत चिर्न सफल भए। अर्थात् भोट होइन काम माग्ने प्रधानमन्त्रीबाट यो देशले ठुलै अपेक्षा गरेको छ। त्यसो भए बालेनले अब के के गर्नु पर्ला? आउनुहोस् उनी सफल बन्नको निम्ति गर्नुपर्ने कामको चर्चा गरौँ। 1. जेनजी हत्याका दोषीलाई कारवाही। जाँचबुझ आयोगले आइतबार मात्रै प्रतिवेदन बुझाएको छ। फौजदारी कसुरमै सिफारिस गरेको देखिन्छ पनि। सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन बुझे पनि समग्रमा त्यसको कार्यान्वयन गर्नुपर्ने बालेनको काँधमा आइपुगेको छ। 2. भ्रष्टाचारीलाई जेल। सबैभन्दा ठूलो आवश्यकता अहिलेसम्मका भ्रष्टाचार काण्डका फाइल खोल्ने र कारबाही गर्ने हो। यति भए सुशासनको लहर आफै आउनेछ र भोलि भ्रष्टाचार गर्नेहरू नै सरकारको कारबाहीबाट डराउन थाल्नेछन्। आफै नियन्त्रणमा आउनेछ यो समस्या। रवि लामिछाने गृहमन्त्री हुँदा 25 फाइल खोल्ने तयारी गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेपछि आर्जु राणासम्म तान्ने हल्ला चल्यो, तर सरकार त्यही बेला नै ढल्यो। उल्टै रविको सहकारीको फाइल खोलेर तत्कालीन एमाले र कङ्ग्रेस गठबन्धनको सरकारले रविलाई जेल पठायो। अब बालेनले ती 25 फाइल खोलेर कारबाही गर्नुपर्नेछ, जसमा भएका केही प्रमुख काण्डहरू यस प्रकार छन्। 1. गिरिबन्धु टी स्टेट प्रकरण, जसमा एमाले अध्यक्ष ओली सहितका नेताहरूको नाम विवादमा छ। बालेन आफैले ओलीकै बलमा 10,000 करोड भ्रष्टाचार भएको सार्वजनिक गरेका छन्। 2. नक्कली भुटानी शरणार्थी प्रकरण, जसमा आर्जु राणा सहित केपी ओलीकै सचिवालयको पात्र र अहिलेसम्म कारबाहीमा नतानिएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा सहितका पात्रको नाम जोडिन्छ। 3. टिकापुर जग्गा प्रकरण, आर्जु राणा सहितलाई जोडिएको छ यसमा। 4. टेरामक्स प्रकरण, कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की सहित आरोपित भनिएको छ। 5. जलहरी काण्ड, केपी शर्मा ओलीको नाम यसमा मुछिएको छ। 6. बुढी गण्डकी जलविद्युत काण्ड, केपी ओली, प्रचण्ड र शेरबहादुरकै नाम यहाँ जोडिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण छ भन्ने दाबी गरे पनि अरू बेला मौन बस्छन् यसमा। 7. यति प्रकरण, एमालेका नेता ईश्वर पोखरेल र केपी शर्मा ओलीका पिए राजेश बज्राचार्य विवादमा छन्। नेपाल ट्रस्टको जग्गा बापत घुसमा घर लिएको विषय आरोपमा छ। 8. ओम्नी प्रकरण, एमालेका ईश्वर पोखरेल र भानुभक्त ढकालको नाम जोडिन्छ। 9. 70 करोड घुस प्रकरण, एमालेका गोकुल बास्कोटाको नाम विवादमा आयो। 10. पशुपतिको शवदाह मेसिन घोटाला प्रकरण। 11. बाँसबारी प्रकरण। 12. क्यान्टनमेन्ट घोटाला प्रकरण। 13. कुकुल्यान्ड प्रकरण, जसमा प्रचण्डको नाम रहेको दाबी गर्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको थियो। 14 बालुवाटार जग्गा प्रकरण, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जोडिएका थिए। पूर्व मन्त्रीहरू विष्णु पौडेल, दीननाथ शर्मा सहित अन्य धेरै पात्रहरू उम्किएको आरोप लाग्ने गर्छ। 15 वाइड बडी प्रकरण, जसमा तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमाथि आरोप लाग्छ। मन्त्रीहरू आनन्द पोखरेल, जीवन बहादुर शाही, तेजेन्द्र नारायण देव, दीननाथ गिरी र कृष्ण बहादुर महरा लगायतको नाम छ। 16 सीसीटीभी प्रकरण, जनार्दन शर्माको नाम राम्रैसँग जोडियो। 17 मधेसमा साइकल वितरण प्रकरण, जसमा तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको नाम विवादमा छ। 18 100 किलो सुनकाण्ड, जसमा वर्षमान पुन र नन्दबहादुर पुनको नाम जोड्ने गरिन्छ। 19 सहकारी प्रकरण, जीबी राई, भरत महर्जन सहितका ठूला माफिया फरार रहेका छन्। रवि लामिछानेको नाम कायमै छ। 20 एनसेल खरिद प्रकरण काण्ड, 21 भिजिट भिसा प्रकरण, 22 बाल मन्दिर काण्ड। यस्ता बहुविवादित र बहुचर्चित प्रकरणहरूलाई खोल्न सक्ने र दोषीलाई कारबाही गर्न सके मात्र बालेन प्रधानमन्त्री बन्नुको औचित्य प्रष्ट हुनेछ। रासोपाले 46 सालपछिका सबै काण्डको अनुसन्धान गर्ने बताएको त छ। अब धमिजा काण्ड हुँदै चेज एयर र लाउडासम्म तानिनेछन्। अब बालेनले गर्नुपर्ने काम भनेको अख्तियारको पुनर्संरचना हो। भ्रष्टाचार नियन्त्रणमा अख्तियारले काम गर्न असफल भएको मूल्याङ्कन भइ नै रहेको छ। त्यसो हुँदा खारेज गर्ने कि सरकार मातहत ल्याउने विभिन्न विकल्पमा छलफल जरुरी छ। बालेनले खुला प्रतिस्पर्धाबाट प्रमुख आयुक्त नियुक्त गर्ने र दलीय नियुक्त अन्त्य गर्नुपर्नेछ। बाचा पत्र पुरा मात्रै गर्न सके पनि बालेनको सफलता मान्न सकिनेछ, जस्तो कि सङ्घीय सांसदको रूपमा व्यथिति र भ्रष्टाचार विरुद्ध अग्रपंक्तिमा उभिने बाचा छ। त्यो पुरा भए भ्रष्टाचार विरुद्धको कदम त्यहीँबाट सुरु हुनेछ। तिनै तहका विकास योजनामा अनुगमन, सरकार र जेनजीका सम्झौता समयमै कार्यान्वयन, राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्ने, गरिब तथा विपन्न विद्यार्थीलाई गुणस्तरीय शिक्षा व्यवहारमै सुनिश्चित गर्ने, यस्ता कुरा घोषणापत्रमा लेखिएको छ। काठमाडौँ महानगरमा लागू भए जस्तै शिक्षामा सिप कार्यक्रम लागू गर्ने, विपन्न, असहाय र बेवारिसेलाई निशुल्क उपचार गर्ने, सुकुम्बासी र भूमिहीनका विषयलाई समाधान गर्ने भनिएको छ। 100 दिनमा आयोग र 1000 दिनमा समाधान, सरकार बनेको 100 दिनभित्र बचतकर्ताको पैसा फिर्ता गर्ने लगायतका योजना पनि बाचा पत्रमै छन्। यी बाचा पत्र पुरा भए काम आफै सुरु हुनेछ। 7% आर्थिक वृद्धिदेखि अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने लक्ष्य छ। राज्य संरचनामा दलीयकरण अन्त्य गर्ने भनिएको छ। अहिले शिक्षक सङ्गठन, कर्मचारीका सङ्गठन, पत्रकार र वकिलका समेत दलीय सङ्गठन छन्, जसले चौतर्फी राजनीतिकरण मात्रै देखाउने गर्छ। रासोपाको बाचा पत्रमै दलीयकरण अन्त्यको घोषणा छ। यसलाई कार्यान्वयन गरी परिणाम नै दिने गरी बालेनले काम गर्न सक्नै पर्छ। बाचा पत्रमा माफिया तन्त्रको बारेमा कठोर बाचा गरिएको छ। रासोपा भित्रै पनि एक खाले माफिया तन्त्र हाबी भएको धेरैको गुनासो छ, जसले सुशासन दिन रोक्नेछ। विगतमा अन्य दलहरूमा जस्तै नजिक भएर राज्य लुट्न सफल भएको बिचौलिया पङ्क्ति पनि अब रासोपा त्यसमा पनि बालेनसँग निकट हुन खोजिरहेको छ। केही नामुद बिचौलिया त टिमभित्रै प्रवेश गरेको सूचना समेत आइरहेका छन्। अब त्यो पङ्क्तिले रासोपाको शक्तिमा खेलेर देश लुट्न खोज्ने खतरा छ। त्यसलाई बालेनले रोक्नै पर्नेछ। कानुनलाई बहुमतको शक्तिमा परिवर्तन वा खारेज गर्नुपर्नेछ र सबैभन्दा ठुलो कुरा बालेनले इमान्दार प्रयास गर्नुपर्नेछ।